कुनै समय ललितपुर जिल्लाकै फोहोर गाविसको रूपमा परिचित सिद्धिपुर अहिले उक्त कुरा सपना पो हो कि जस्तो भएको छ। स्वच्छ खानेपानी तथा सरसफाई प्रमुख समस्याको रूपमा रहेको थियो। अहिले उक्त गाविसको मुहार नै फेरिएको छ सिद्धिपुर एकीकृत खानेपानी तथा सरसफाई कार्यक्रमले। युएन हेबिट्याट वातावरण तथा स्वास्थ्य संस्था इन्फो, वाटर एड नेपाल, जिल्ला विकास समिति ललितपुर र सिद्धिपुर गाविसको आर्थिक तथा प्राविधिक सहयोगमा विषम 2062 सालमा सुरु भएको कार्यक्रम हो। उक्त योजनाको आज एक कार्यक्रमबीच सिद्धिपुर एकीकृत खानेपानी तथा सरसफाई कार्यक्रम उपभोक्ता समितिलाई हस्तान्तरण गरियो। उक्त कार्यक्रमको प्रमुख सहयोगी संस्था इन्फोका कार्यकारी निर्देशक भूषण तुलाधरले उपभोक्ता समितिका अध्यक्ष कृष्ण कुमार महर्जनलाई हस्तान्तरण गर्नुभयो। उक्त अवसरमा बोल्दै निर्देशक तुलाधरले सिद्धिपुरका बासिन्दालाई स्वच्छ खानेपानी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार पुर्याउने धेरै नजिक पुगेको बताउनुभयो।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुरूपको पानी पुर्याउँछौँ भन्ने चुनौती लिएका थियौँ। त्यो ठुलै कुरा हो। हरेक घरमा 24 घण्टा WHO स्ट्यान्डर्डको पानी, त्यो भनेको मेरो विचारमा नेपालमा त कहीँ छैन जस्तो लाग्छ, अरू ठाउँमा पनि कमै ठाउँमा होला।
साथै उहाँले उपभोक्ताले आफै सञ्चालन गर्न सक्ने बताएकोले हस्तान्तरण गरिएको पनि बताउनुभयो। उपभोक्ता समितिका अध्यक्ष कृष्ण कुमार महर्जनले सबैले जुटेर धैर्य गरेर काम गरेमा सफल हुने यस योजनाले देखाएको बताउनुभयो।
साथ हामी लागे पर्यो भने त्यो काम पुरा हुँदो रहेछ भन्ने कुरा हामीमा आएको छ, अहिले स्वतःसिद्ध पनि भएको छ।
हालसम्म उक्त योजनाबाट करिब 6000 बासिन्दा लाभान्वित भएका छन्। हालसम्म करिब 200 धारा जडान भइसकेका छन् भने 950 परिवारले धारा जडानको लागि निवेदन दिएका छन्। सरसफाईका लागि चर्पी निर्माण, ढर निर्माण तथा मर्मत सुधार, इँटा छपाई, फोहोर मैला व्यवस्थापनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसका लागि बालकदेखि वृद्धसम्म जुटिरहेका भेटिन्छन्। यहाँका गतिविधिले भविष्यमा सिद्धिपुरलाई नमुना गाविस बनाउनेमा धेरै आशावादी बनाएको छ। सिद्धिपुरवासीले यस गाविसलाई एक नमुना गाविसको रूपमा परिणत गर्ने सोच बनाएका छन्। लाग्छ वृद्धदेखि साना बच्चासम्म यही अभियानमा लागेका भेटिन्छन्। क्यामेराम्यान रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, ANA.com.np।